येशूको साथमा क्रूससम्मको यात्रा। आज 17औं दिन, दीनहीन व्यक्तिहरुका परमेश्वर। लुका 2:8-16, उत्पत्ति 18:1-10, भजन संग्रह 70 नम्बर र पहिलो पत्रुस 2 अध्यायको 1-10। त्यसको पापले भरिएको लोभको कारण म रिसाएको थिएँ। मैले त्यसलाई दण्ड दिएँ र मेरो मुख लुकाएँ, तर पनि त्यो आफ्नै चालमा अटेरी गरेर चल्दै रह्यो। यशैया 57:15। येशू जन्मका सम्पूर्ण सेरोफेरोका घटनाहरूले हाम्रा प्रभुको वास्तविक हृदय र स्वभाव प्रकट गर्दछ। उहाँ डुडमा जन्मनुभयो। उहाँले तुच्छ बन्न रोज्नुभयो। ख्रिस्टको जन्मेको पहिलो घोषणा गोठालाहरूलाई गरियो, जो आफ्नो बगालको हेरचाह गरिरहेका थिए। ती दिनमा गोठालाहरूलाई तुच्छ मानिस ठानिन्थ्यो अनि सामाजिक खुड्किलाहरूमा तिनीहरूलाई निम्न वर्गमा मानिन्थ्यो। तिनीहरू गरिब, अशिक्षित र प्राकृतिक शून्यताप्रति अभ्यस्त थिए। यसै कारण तिनीहरू शान्त वातावरणमा आफ्ना हृदयका कुरा गुन्दै बस्दथे। तिनीहरूले येशूको जन्मको बारेमा स्वर्गदूतहरूले गरेका घोषणालाई शान्त रूपले र तुरुन्तै स्वीकार गरे, मानौ तिनीहरूले त्यो सुसमाचारको प्रतीक्षा गरिरहेका थिए। ती गोठालाहरूले भने, आऊ हामी गएर हेरौँ। बगालको हेरचाह गरिएको थियो। यो एउटा अति महत्त्वपूर्ण विषय हो जसको निम्ति तुरन्तै कारवाही गर्न पर्थ्यो। परमेश्वरबाट आएको वचनको पवित्र आत्माको आवाजको स्वर्गीय जीवनसँग सम्बन्धित आज्ञा वा कर्तव्य निश्चय अरू सबै कुरा भन्दा पहिले आउँछ। तुरुन्तै आज्ञा पालन गर्नु दीनताको चिन्ह हो अनि यो आशिष पाउने मार्ग हो। दीनता भनेको गरिब र नम्रता हुनुको बाहिरी प्रकटीकरण मात्र होइन। फिलिपी 2:5 येशूको विषयमा यसो भन्छ, उहाँको मन, उहाँको भित्रीय जीवनको केन्द्र, उहाँले आफैलाई रित्याउनुभयो। परमेश्वर त्यस्ता मानिसहरूका परमेश्वर बन्न चाहनुहुन्छ जुनहरू हृदयमा दीन र नम्र छन्। त्यसै कारण उहाँले हामीलाई यसो भन्नुभएको छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। यो वर्षको लेनकालले हामीलाई दीन र नम्र बन्न सहायता गरून्। प्रभुले नम्रतामा हामीलाई उहाँ जस्तै बनाउन् भनी हामी उहाँलाई पुकारौं। पवित्र आत्माले हामीलाई प्रभुको पाइलामा हिँड्ने अनुग्रह प्रदान गरून् भनी प्रार्थना गरौं। सारा मानव जातिका निम्ति अझ धेरै असल खबरहरू हुन सकुन्। आजको पाठले हामीलाई परमेश्वरले उहाँका साधनहरूको रूपमा घमण्डी र हटीहरूलाई भन्दा बरु दीन र नम्रहरूलाई कसरी चुन्नुहुन्छ भन्ने शिक्षा दिँदछ। यशैया अगमवक्ताले उच्च र पराक्रमी परमप्रभु दीन र चूर्ण हृदय भएका मानिसहरूको माझमा बस्नुहुन्छ भनी भन्दछन्। येशूको जन्म स्वयं परमेश्वरको स्वभावको हृदयमा नम्र र दीन बन्ने तुरहीको बोलावटको प्रतिबिम्ब हो। दीनता र नम्रताद्वारा मात्र कुनै व्यक्तिले उहाँको उपस्थितिको आनन्द लिन र उहाँको आराधना गर्न सक्छ। यस कालमा हाम्रा उद्धारकर्ताको बारेमा विचार गर्दा हामी हाम्रा प्रभुको स्वभावको बारेमा जानौं र त्यसमा बढौं। प्रसिद्ध वक्ता श्री फुल्टन जे सिनले भनेका छन्, निहुरिनु दीनताको चिन्ह हो। घमण्डीहरू निहुरिन चाहँदैनन्, यसैले तिनीहरू ईश्वरत्व अथवा परमेश्वरको उपस्थिति गुमाउँछन्। आऊ हामी मनन गरौं, के म साँच्चै प्रभुको मार्गलाई बुझ्दछु र नम्र बन्ने निर्णय गर्दछु? मलाई नम्र बन्न नदिने कुराहरू के के हुन्? मेरो जीवनमा नम्रता र आत्माको चूर्णता विकास गर्न म कुन कुन पाइलाहरू चाल्नेछु? यी कुराहरू जीवनमा प्रयोग गरौँ। म आफ्नो जीवनलाई सरल र नम्र बनाउन अनुशासित गर्नेछु, किनकि परमेश्वरले त्यस्ता मानिसहरू खोज्नुहुन्छ जो आत्मामा नम्र छन्। म आफ्नो बोली वचन, काम वा विचारले कमजोर र नम्रहरूलाई चोट पुर्याउने छैन। आओ हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाई मेरो निम्ति उदाहरण बन्न यो संसारमा दीन सेवक बनी आउनुभएका लागि तपाईलाई धन्यवाद। हे प्रभु, मलाई परमेश्वरको समर्पित र नम्र सन्तानको रूपमा जिउन सहायता गर्नुहोस्। येशूको प्यारो नाउँमा, आमेन।